योभन्दा अगाडि हामीले पढेको टपिक के थियो भन्दाखेरि फोर लुप, व्हाइल लुप र do while loop पढेको। अब हामी के गर्छौँ भन्दाखेरि ब्रेक भनेर कन्टिन्यू भनेर पढ्छौँ है। यसको काम के हो त्यो म देखाउँछु है। फर्स्टमा जस्तै ब्रेक भनेको के हो भन्दाखेरि यदि केही पनि कुरा उसलाई भेटायो या कि भेटाएन या कि भेट्यो, कुन कन्डिसन राख्नुहुन्छ त्यो ठाउँबाट अगाडि त्यसलाई बढ्न दिँदैन है, त्यही ठाउँमा टर्मिनेट गर्छ। कुरो बुझ्नुभयो नि हैन? फर्स्टमा के त जुन ठाउँमा भ्यालु भेटायो त्यही ठाउँमा उसले के गरिदिन्छ, त्यही ठाउँबाट टर्मिनेट गरिदिन्छ। तर कन्टिन्यूले के गर्छ भन्दाखेरि त्यो बाहेकलाई सबैलाई उसले प्रिन्ट गर्छ, त्यो भ्यालु बाहेक त्यो भ्यालुलाई गर्दैन। उदाहरणको लागि एकछिनको लागि जस्तै म 0 देखि लिएर 0 भयो, 1 भयो, 2 3 4 5 6 7 8 9, जस्तै हामीसँग यति नम्बर छ। अर्को के छ भन्दाखेरि यदि जब यसमा भ्यालु जब यो लुपमा जाउँछ नि त्यतिखेर यदि 5 भेट्ने बित्तिकै के हुन्छ, त्यसपछि लुप नचलोस्, या कि 4 मात्रै भेट्यो भने त्यसपछि लुप नचलोस्, त्यसपछि उसले ब्रेक गरिदियोस् है। ब्रेकको काम के हो, त्यहीबाट ठ्याक्क टर्मिनेट गरेर एक्जिट हुन्छ भनेपछि यो भनेको ब्रेकको काम। तर कन्टिन्यूमा के हुन्छ भन्दाखेरि कन्टिन्यूमा त्यो हुँदैन। जस्तै मलाई के गर्नु पर्यो, 3 है, उसलाई 3 भेटायो या कि 5 भेटायो भने त्यो 5लाई छोडेर बाँकी सबैलाई प्रिन्ट गर्छ। फर इक्जाम्पल तपाईँ एउटा जुन टोलमा बसिराख्नु भएको छ, एउटा टोलमा बसिराख्नु भएको छ र लहरै एउटा घर छ। अब तपाईँ हुनसक्छ म प्रत्येक यहाँदेखि 10 घरसम्मलाई मात्रै मैले निम्तो दिनुपर्ने भयो। त्यतिखेर के गर्नुहुन्छ, प्रत्येक घरलाई तपाईँ के गर्दै जानुहुन्छ, कार्ड छोड्दै जानुहुन्छ हैन। कार्ड छोड्दै गयो भने र 10 पुगिसकेपछि त्यसपछि के भयो भने तपाईँको त्यहीबाट तपाईँ फर्केर आउनुहुन्छ फेरि आफ्नो घर, किनभने त्यहाँबाट ब्रेक लाग्यो, उसपछि यहाँ त्यसपछिकोलाई हामीलाई दिनु छैन भनेपछि ब्रेकको काम त्यो हो। अब कन्टिन्यूको काम के हो, 10 जना त छ, कन्टिन्यू 10 जना छ हैन, 10 जना भए पनि मलाई के गर्नु, बिचमा हुन्छ नि अलिकति यो मान्छेलाई नदिने, त्यो यो त मान्छेलाई नदिने, यो घरलाई नदिने, बाँकी सबैलाई दिने भनेपछि तपाईँ चाहिँ 9 सम्मै दौड्नुहुन्छ, 9 घरसम्मै तपाईँ ट्राभल गर्नुहुन्छ, तर बिचबिचको घरलाई के गर्नुपर्ने हुन्छ, स्किप गर्नुपर्ने हुन्छ। त्यही भएर कन्टिन्यू भनेको के गर्छ त, स्किप गर्ने काम गरिन्छ है। अब त्यसको इक्जाम्पल हेरौँ एकचोटि। फर्स्टमा एक्स म के गर्छु 1, फर्स्टमा अब 1 देखि स्टार्ट, अघि 0 देखि स्टार्ट गर्दै थियो, अब 0बाट पनि गर्दा हुन्छ, तपाईँलाई अब बुझ्नको लागि रियल टाइम इक्जाम्पल 1बाट गर्छु। कतिसम्म less than or equal to, यो किन दिएको मैले अघि नै पढाइसकेँ, योभन्दा अघिको भिडियोहरूमा सबै मैले अपरेटरहरूको बारेमा पढाइसकेँ। त्यस्तै गरेर एक्स प्लस प्लस 10सम्म। अब इको म यसलाई प्रिन्ट गर्छु पहिला, कसरी, एक्स इको अनि यहाँ गएर ब्रेक। अब यसलाई म प्रिन्ट गर्छु। अब के आउँछ भन्दाखेरि 1देखि पहिला अहिले के हुन्छ त, 1देखि 10सम्मै प्रिन्ट गर्छ, गर्यो। अब मलाई के गर्नु पर्यो, 10सम्म प्रिन्ट नगरिकन अब यति आइसकेपछि त्यसपछिको भ्यालुलाई के गरिदिने, ब्रेक गरिदिने। इफ यदि मेरो कन्डिसनमा एक्स इक्वल्स टु यदि तपाईँको 5 आयो भने त्यसपछि लुप नचलाउनु है, त्यहीबाट ब्रेक गरिदिनु, या कि 6 पछि ब्रेक गरिदिनु। मलाई 10वटा घरसम्म जानु थियो, मेरो टोलमा 10वटा घर छ, त्यसमध्ये मैले 5वटालाई मात्रै दिनु पर्यो भने कन्टिन्यू 5वटालाई मात्रै दिने हो भने त्यतिखेर ब्रेक लगाइदिने, 5वटालाई म दिन चाहन्न भनेपछि यसलाई के गर्नु पर्यो, यदि 5 जब उसले 5 भ्यालु भेटाउँछ ठ्याक्क त्यो ठाउँबाट यो लुपलाई के गरिदिन्छ, टर्मिनेट गरिदिन्छ, ब्रेक गरेर एक्जिट भइदिन्छ। रन गरी हेरौँ एकचोटि उदाहरणको लागि, आयो नि हैन, 1 2 3 4 5 भेटायो, त्यो ठाउँबाट ब्रेक गरिदियो यसले। त्यसपछि उसले ब्रेक गरेर त्यसपछि उसले के गर्यो त भन्दाखेरि प्रिन्ट गरेन है, 5 भेटाउने बित्तिकै ब्रेक गरिदियो। तर म 5 पनि प्रिन्ट गर्न चाहन्छु है, 5 प्रिन्ट गरिसके, प्रिन्ट गरेर ब्रेक गर्न चाहन्छु भने यसलाई यसरी राखेर रन गर्नुपर्छ। कुरो हेर्नुहोस् है राम्रोसँग, यो तल यहाँ के भन्छ, तल राख्दा के फरक पर्यो, माथि राख्दा के फरक पर्यो भनेर यसले यतिले फरक पारिरहेछ। फर्स्ट कुरो यो बुझ्नुभयो? बुझ्नु भएन भने दुईचोटि तिनचोटि रिपिट गरेर मैले भनेको कुरा ध्यान दिनु होला। फेरि पनि म भन्छु है, जस्तै तपाईँ जुन टोलमा बसिराख्नु भएको छ त्यो टोलमा लहरै एउटा के भन्छ 20वटा घर छ। त्यो 20वटा घरमा मलाई 10वटा घरलाई कन्टिन्यू कार्ड दिनुपर्नेछ, कुनै इन्भिटेसन कार्ड दिनुपर्नेछ भने त्यतिखेर के गर्ने, कन्टिन्यूले 10सम्म या कि 5सम्म कतिसम्म दिने। अहिलेको उदाहरण अनुसार मेरो टोलमा 10वटा घर छ, म 5 घरसम्म कन्टिन्यू पाँचवटा घरलाई मात्रै म कार्ड वितरण गर्न चाहन्छु है, इन्भिटेसन कार्ड दिन चाहन्छु। त्यतिखेर के गर्ने भन्दाखेरि ब्रेक लगाउने। कसरी ब्रेक लगाउने भन्दाखेरि 5 पुगिसकेपछि म के गरिदिन्छु त यहाँ ब्रेक गरिदिन्छु है। 5 पुगिसकेपछि के गरिदिन्छु त ब्रेक गरिदिन्छु। त्यसपछिकोलाई म दिन चाहन्न, किनभने त्यहाँबाट फेरि फर्केर कहाँ आउनु पर्यो, मलाई घरमै आउनु पर्यो। त्यही भएर 5 हुने बित्तिकै ब्रेक गरिदिने। त्यही भएर 5सम्म पुगे, 6लाई नदिने, ब्रेक गरिदिने। अर्को कुरो है, टोल कतिवटा थियो, टोलमा गाउँ कतिवटा थियो, 10वटा। तर मैले कतिवटालाई इन्भिटेसन पठाएँ, 5वटालाई पठाएँ। 5 पछि म गएन, गएर कहाँ आयो फेरि घरै फर्केर आएँ, त्यतिखेर ब्रेक लगाउने। अर्को कुरो, यदि यही ठाउँमा म के गरिदिन्छु, कन्टिन्यू। अब हेर्नुहोस् है, इक्जाम्पल यहाँ एकदम बुझ्नुपर्ने ट्रिकी क्वेसन। अब यो 5मा यदि मैले यहाँ के ब्रेक हटाएर के गरिदिएँ, कन्टिन्यू गरिदिएँ। जस्तै पहिला ब्रेक थियो त्यस्तै गरेर कन्टिन्यू गरिदिएँ। अब हेर्नुहोस् है, यसपछि यसले के गर्ने भयो भन्दाखेरि फर्स्टमा 5 आउने बित्तिकै 5, अब यसको के आउटपुट, एकचोटि यसलाई रन गरेर आउटपुट के आउँछ तपाईँहरू पहिला गेस गर्नु, म अहिले केही भन्दिनँ होइन, त्यसपछि म भन्छु है। फर्स्टमा यसले 1देखि लिएर 10सम्म जान्छ, तर मलाई बिचको 5 नम्बर घरलाई मलाई कार्ड दिनु छैन, त्यहाँबाट के गरिदिन्छ उसले, स्किप गरिदिन्छ। तर अहिलेको केस हेरौँ है, अहिले के प्रिन्ट आउँछ, म रन गर्छु है एकचोटि। कन्डिसन बुझ्नुभयो, 5मा आउने बित्तिकै के गर्नु, 5 नम्बर घरलाई स्किप गरेर 6 नम्बरलाई दिने, 1 2 3 4 4सम्म जाने, 5लाई नदिने, 6 नम्बर घरलाई दिने, हुँदा हुँदा 10सम्म पुग्यो। एकचोटि रन गरी हेरौँ के आउँछ आउटपुट, तपाईँले सोचेको र मैले सोचेकोमा फरक पर्छ कि पर्दैन, एकचोटि हेरौँ। ल अब यता 1 2 3 4 5 है, 5 5 6 7, 5 पनि त प्रिन्ट गर्यो नि, यहाँ अलिक जोइन्ट भएर आयो, 5 पनि त प्रिन्ट गर्यो नि त यहाँ होइन। हो, अब मलाई त 5 प्रिन्ट गर्नु थिएन हो। अब तपाईँले यो के हुन्छ, पोजिसनिङ पनि राख्न सिक्नु पर्यो। यसलाई कट गरेर यहाँ लेख्नुहोस्। अब रन गरेर हेर्नुहोस् त के आउँछ आउटपुट। अब हेर्नुहोस् मैले के गरेँ, 1 नम्बर 2 नम्बर घरलाई दिएँ, 3 4 5 नम्बर मैले के गर्न खोजेको, स्किप गर्न खोजेको, म त्यसलाई नदिने। यो कन्टिन्यूले त्यही काम गर्छ, स्किप गर्ने काम गर्छ। 6 7 म चाहन्छु कि 5लाई पनि दिँदिनँ र तपाईँको 8लाई पनि म दिँदिनँ भनेपछि त्यतिखेर के थप्नु पर्यो, अघि मैले सिकाइसकेको छु पहिलेकै भिडियोहरूमा। यहाँ गएर एक्स इक्वल्स टु कति दिनु पर्यो, 8 दिनु पर्यो। अब एकचोटि फेरि रन गरौँ, के आउँछ आउटपुट, 5 प्रिन्ट गर्छ कि गर्दैन र 8 प्रिन्ट गर्छ कि गर्दैन। रन गरी हेर्नुहोस्। तपाईँ पहिला आउटपुट लेखिराख्नुहोस् कपीमा। लेखिसक्नुभयो? लेखिसकेपछि अब हेरौँ, हेर्नुहोस् 1 2 3 4 6 7 8 किन गरेन, किनभने मैले 5 र 8लाई के गरेको छु त, स्किप गर्न खोजेको। अब मलाई लाग्छ मजाले तपाईँ राम्रोसँग बुझ्नु भएको हुनुपर्छ है। अब यो बुझिसकेपछि त गुनासो पनि र प्रतिक्रिया पनि कमेन्ट गर्ने पनि काम तपाईँकै हो, त्यो पनि एकचोटि गरिदिनुहोस्। लाइक सब्सक्राइब त गर्ने काम छँदैछ हैन, र डिटेल्स जानकारी लिनु पर्यो भने तल डिस्क्रिप्सनमा छ है त। धन्यवाद।